साथीहरू हेर्नु यहाँ हाम्रो यहाँ कस्तो राम्रो पुतली आएर बसिरहेको रहेछ। अनि मैले चाहिँ भिडियो बनाइहालेँ कि म चाहिँ झाडु लगाइरहेको थिएँ यहाँ बाहिर। अनि छिटो छिटो मोबाइल लिएर आएर चाहिँ अनि यहाँ भिडियो बनाउँदैछु। यहाँ थियो, अनि हुँदा हुँदा यहाँ पुग्यो कि होइन। यहाँ चाहिँ झाडु लाउने छोडेर यसरी यहाँ झाडु लाउँदैछ। यहाँ पुतलीको भिडियो बनाउँदैछु। टिक टिक। यो त बिराम भयो होला खोइ के के। ओइ बिराम भयो? हाँ पुतली बिराम भयो? खोइ अलि यता ल। टिटी। ओइ। त्यहाँ मेरो फुल भर्खर आज फुलेको, अनि किन यहाँ आएर बसेको? कता गयो गयो? हेलो हेलो, गुड मर्निङ साथीहरू। त्यहाँ चाहिँ के भन्छ, म चाहिँ यहाँ झाडु लाउँदै थिएँ नि आँगनमा, अनि के भन्छ पुतली आएर बसिरहेको रहेछ। अनि फेरि छिटो छिटो मोबाइल लगेर चाहिँ अनि मैले चाहिँ भिडियो बनाइदिन्छु भनेर भिडियो बनाएको। अनि यहाँ चाहिँ पसिनै पसिना भएको छ साथीहरू। अनि यहाँ हेर्नु साथीहरू, मेरो फुल नि होइन त यहाँ यसरी ढलेर, अस्तिको हावाहुरीले ढलेर हेर्नु न यहाँ यस्तो। अब मोबाइलमा त देखिन्छ कि देखिन्छ नि, यहाँ यस्तो बनाएँ कि फुललाई चाहिँ। अनि अरू त्यसपछि चाहिँ यहाँ मेरो फुल पनि फुल्नु लागेको छ है। अनि यो त बिचरा यस्तो भइहाल्यो, हेर्नु न घन्टी जस्तै भएको छ है साथीहरू, यस्तो घन्टी जस्तै भएको छ। अनि यस्तो गरेर ल हेर्नु साथीहरू, घन्टी जस्तै भएको छ फुल पनि। अब के गर्नु है, अब अहिले चाहिँ म भिडियो बनाउँदिनँ साथीहरू, किनकि ए यता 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 पूजा नै गरेको छैन। आज मङ्गलबार हो, बिहान हिँडेर आयो, हिँडेर आएपछि चाहिँ अनि यहाँ हेर्नु न, यहाँ नि कत्रो ठुलो भएको छ है यसरी। अनि अरू चाहिँ फुल फुल्नै बाँकी छ, सबै माथि माथि छ नि त फुलहरू। अनि फेरि फुल देखाउनु नै मिल्दैन। अब यहाँको त अस्ति नै देखाइसकेको थिएँ मैले, फेरि नै देखाइदिन्छु है। यति अग्लो अग्लोमा छ, अनि कसरी देखाइदिनु हेर्न, यहाँ त कति ठुलो भएको छ है। ट्र्याक्टर आएर आवाज नै केही नसुन्ने। अनि मेरो लेभलको चाहिँ यही रहेछ। भोलि पर्सि फुल फुल्यो भने चाहिँ यहाँ चाहिँ राम्रोसँग देखाउनु मिल्ने। यो चाहिँ मभन्दा अलिक सानो बोट रहेछ। र साथीहरू अब धेरै कुरा नगर्ने, म चाहिँ अब झाडु लाउँछु, पूजासुजा गर्नेछ। अनि पछि फेरि अनि के के हुन्छ अनि भ्लगमा देखाइराखौँला हजुरहरूलाई। तबसम्मलाई बाई बाई एकछिनलाई। साथीहरू हाम्रो नि यहाँ घेरौँलाको फुल फुलेछ अरे के, यहाँ घेरौँलाको फुल फुलेछ। के के हो, के के हो, के के हो, के के कुकु। ल अब भिडियो सिडियो एकछिन राख्नु पर्यो, कामै भ्याउँदैन। ल साथीहरू, म चाहिँ पूजासुजा गरेर माथि उता माथि त्यो मगर मामाहरूको घर त्यो पूजाहरू छ, त्यहाँ नि के भन्छ प्रसादहरू पुर्याएर आएर चाहिँ अब चाहिँ खाजा खान लागेको। यो चाहिँ मिक्स रोटी के हाम्रो आँटा अनि जौको फापरको मिक्स रोटी हो यो चाहिँ। अनि नुन पनि हाल्नु भएको रहेछ, मैले चाहिँ बनाएन। अनि यहाँ टमाटरको अचार रहेछ, अनि यहाँ चाहिँ मेरो चिया छ। अनि म चाहिँ खाजा खाएँ। अनि त्यसपछि चाहिँ के के हुन्छ अनि देखाउँदै गर्छु है साथीहरू। यो चाहिँ मैले च्याइमा चोपेको यो चाहिँ। ल साथीहरू, आजको हाम्रो खानामा चाहिँ यहाँ छ यो फर्सी है, अनि यो खुर्सानी। यो चाहिँ एकदम सिम्पल मेथी मात्रै हालेर पकाउने। अनि यहाँ अस्ति हाम्रो काटेको फर्सी अझै छ यहाँ। अनि यहाँ यस्तो, अनि यहाँ चाहिँ छ हाम्रो के भन्छ करेला अनि आलु। करेला त देखेकै छैन त, यहाँ छ कि करेलाहरू। करेला आलु अनि तिल हालेर बनाएको है यो चाहिँ। यति हालेपछि अचार भयो कि यो चाहिँ साथीहरू। ल चाहिँ हाम्रो अचार कसरी हो भयो। अनि साथीहरू म चाहिँ तपाईँलाई हाम्रो घर यस्तो राम्रो पिङ्क कलरको फुल फुलेको छ, अनि त्यो चाहिँ देखाउन लान्छु है त। यहाँ एकछिन सब्जी पकाउनलाई यहाँ मैले तेल बसालेको छु, अब एकछिन है त। ल।
साथीहरू, यही हो हाम्रो एउटा फुल फुलेको यहाँ, यो पिङ्क कलरको भयो। अर्को कलरको चाहिँ तल फलेको छ, त्यो नि म अहिले देखाइदिन्छु। यहाँ चाहिँ यसरी फुलेको छ है। अनि त्यसपछि यहाँ नि कति धेरै फुल भएको रहेछ। न त नि एकुन्ता मात्रै फुल्थ्यो नि, अहिले चाहिँ कति धेरै फुल्यो रहेछ। यस्तो यो मसिनो खाले फुल हो कि यो। यतातिर नि छ यसरी। यस्तो घाममा मैले फेरि माथि मेरो पिङ्क कलरको फुलेको छ भने यहाँ चाहिँ मेरो यो कलरको फुल छ है साथीहरू। यो चाहिँ मलाई बहिनीले दिएको, बहिनीको घरबाट ल्याएको यो फुल चाहिँ मैले है। अनि यो झन् यति राम्रो फुल छ नि, भोलि पर्सि फुलेपछि म देखाइदिन्छु होला तपाईँहरूलाई। फेरि यहाँ यस्तो मजाले आँगनमै फुल फुलेछ। मनु ल ल ल हुन्छ हुन्छ ल ल। यहाँ चाहिँ हामीले यस्तो राम्रो फुल फुलेछ है साथीहरू। गर्मीले साथीहरू फेरि फुलतिरै जान्छु। हाम्रो पहेँलो फुल यहाँ यस्तो राम्रो छ है साथीहरू। यो पहेँलो सेतो चाहिँ अहिले फुलेको छैन, अस्ति नै फुलेको थियो। यहाँ गमलामा नि फुलेको छ साथीहरू हाम्रो पहेँलो फुल। चाहिँ यो त मैले बिहानै देखाएको थिएँ साथीहरूलाई, त्यो पुतली भएको फुल चाहिँ यही हो कि। यसको हेर्नु न, म त पिङ्क कलरमा भनेको त रेड कलरमा पो रहेछ। यहाँ कति धेरै कोपिलाहरू हुँदैछ अझै है। अब यो झप्पै फुलेपछि चाहिँ राम्रो देख्छ। ल यस्तै नै गर्मी भयो अब अहिले चाहिँ। सबै के भयो, यो प्लास्टिकको गमला त खासै राम्रो हुँदैन कि, हुन त डिजाइनहरू राम्रो। यो के हो, माटो रहेछ, मैला पानीको छिटाहरू। ला मेरो त यो फुल त के हो, बाँच्छ कि बाँच्दैन। फेरि यहाँ हेर्नु त कस्तो मजाले कोपिला भएर बसेछ। ल गर्मी भयो साथीहरू, अब चाहिँ खाना खाने हो चट्ट लाएर। मैले चाहिँ यहाँ मेरो त्यो सिरपहरू सुकाइदिएको थिएँ, एकैछिन भयो नि। यहाँ जान्छु अब। भोक लाग्यो हो? खेलीलाई भोक लागेछ। बाहिर त एकछिनै बस्नै नसक्ने गर्मीले के। ओहो हो, आमामामा। हजुरहरूको घरतिर नि यस्तो कपडा टाउनिन्छ कि टाउनिन्न? हाम्रो घरतिर त कपडा सबै कपडाहरू साथीहरू। अनि मेरो यहाँ मेरो गुडियाहरू सबै कता कता छ। आइया बा, पल्टाङ र पुल्टुङ भएर बसेछ बिचरा। यसरी बस्न, यसरी यहाँ हाँसेर हाँसेर बसेपछि कहाँ उता। ल साथीहरू यहाँ चाहिँ हेर्ने, ठाउँै छैन बिचराहरूलाई, कोची कोची बसिरहेछ। यहाँ हेर्नु है, कोही कोही त माथि, ओए कहाँ बसेको हँ? आइया, खाता नि लगाएको छ यहाँ, नाना नि लगाएको छ है। ओइ बाँदर मङ्की, यो मङ्कीको त बिचरा आँखै छैन है साथीहरू। यहाँ अब सरी सरी बस यहाँ, ल मिलेर बस्नुपर्छ है। यसलाई यहाँ राख्दैछु, अनि त्यसपछि यसलाई नि यत्तिकै राखिदिने हो। यसरी मिलेर बस्नुपर्छ तिमीहरू सबै, सुन्यो नि? अनि यहाँ चाहिँ छ हाम्रो जकेट लगाएको छ। यस्तो गर्मीमा नि जकेट लाउने हो? जकेट लाएर बसेछ कति न, गर्मी भएको छैन यहाँ हामीलाई पसिनै पसिना भएको बेलामा। यहाँ अर्को चाहिँ फरक लाएर कहाँ विदेश जानला हो क्या यो खाता लगाएर? विदेश जानला हो फरक लगाएर। कति न मैलै भएको छ साथीहरू। अनि एक दिन चाहिँ धुनु पर्ला, एक दिन चाहिँ धुनु पर्ला भनेको, एक दिन चाहिँ धुनु पर्ला भनेको। अनि के भन्छ, धुनेलाई नै जाँगरै आउँदैन, यस्तो गर्मी भएको छ साथीहरू। गर्मीले हेर्नु न पसिनै पसिना के। उता नै झुन्डेर बसेको छ। ओए तँ नि भिडियोमा आउने हो? हँ, म देखाइदिन्छु है साथीहरू। तर मैला छ कि गुडियाहरू सबै मेरो, धुने छ, धोएकै छैन। यो नि मैले सिलाएको कपडा लगाइदिएछु त्यसलाई नि। एकछिन है त। अब यसलाई नि सबै च्याती कति वर्ष भयो त यो किनेको नि, आमामामा 15-16 वर्ष भइसक्यो होला गुडियाहरू किनेको नि। यो नि मैले सिलाएको, यहाँ कुरुसले सिलाएको यस्तरी खुब हिरोइन बनेर बसेछ। टोपी निकाल। यहाँ नि च्यातिया रहेछ, च्यातिसक्यो। अब टोपी निकाल्नुपर्छ, गरम भएको छ खोइ। हो, डबल डबल टोपी लगाएर बसेछ। हँ, यहाँ चाहिँ यो नि मैले बनाएको है साथीहरू। के भन्छ हेर्नु न मैला। ले तिमीहरूलाई के भन्छ नुहाइदिन्छु म अब कुन फुर्सदको बेलामा नुहाइदिन्छु। यहाँ छ अर्को चाहिँ यसरी यिनीहरूबाट ऊ चाहिँ टाढा बसेर कि यहाँ ऊ सबैभन्दा ठुलो भएर हो। यो चाहिँ मैले कुरुसले बनाएको हेर्नु न साथीहरू, त्यतिखेर बनाएको। अनि यो चाहिँ हाम्रो ब्याग बनाएको, कसले लिने यस्तो ब्याग है। अनि यत्तिकै यहाँ राखिरहेको छु कि सबै मैला भएको छ कि माकुराको जालहरू। ल साथीहरू अब यति नै हो, के के हुन्छ नि भिडियो देखाउँदै गर्छु होला है। अब खाना खानु पर्यो, कति 11 बज्नु लाग्यो होला। अनि माथि चाहिँ सब्जी बसालेर आएको, अनि पहिला चाहिँ यो बाहिरको फुल देखाइदिउँ भनेर।
बेसी काम नगर है, कालो भइहाल्यो। म नआएको है अझै।
साथीहरू तल भिडियो बनाउँदै गरेँ, मेरो सब्जी चाहिँ यहाँ सत्यानाश भएछ। लौ माऱ्यो, लौ के खाने त अब, ला सब्जी त यस्तो पो भयो। फुलको भिडियो बनाउनु गएर कति न अब के गर्ने, यत्तिकै दुध दहीसँग खाने, अनि घिउ छ, अनि के भन्छ करेलाहरू छ, अब त्यहीसँग खाने। अब के गर्नु त अब। औ साथीहरू एकछिनमा नभए त झन् के छ, गरम छ अब। यहाँ चाहिँ हाम्रो सब्जी यस्तो भयो, यस्तो भयो है साथीहरू। हो ल ल साथी, सब्जी डढेर के भयो त है, त्यो के यो सब्जी डढेर। अनि यहाँ छ नि त हाम्रो करेला छ, अनि आलु छ, अनि दही छ, अचार छ, यति भएपछि भइहाल्यो। अनि अरू के छ र खोइ अरू, ए यो माछा त खाँदैन, आज मङ्गलबार हो, हामीले खाँदैन, को कोले खाने ल खानु। यति भएपछि पुग्यो साथीहरू खाना। ल अब हामी चाहिँ खाना खाने साथीहरू, यहाँ चाहिँ आमालाई पठाइदियो। ल साथीहरू हामीले चाहिँ सब्जी डढ्यो नि खानासाना खाइयो। अब यसमा चाहिँ दही राख्ने, यहाँ अलिकति दही बचेको छ नि त्यो चाहिँ यहाँ निकाल्यो। यहाँ चाहिँ हाम्रो छ दुध, बिहान वक गर्थ्यो त्यतिखेर दुध लिएर आएको। अब यसलाई फ्रिजमा राख्यो भए मजाले टर निस्किन्थ्यो नि त है। राख्ने त राख्ने, तर यहाँ दही नै राख्ने छ नि त। एकछिन यो टरलाई फ्रिजमा राख्यो भने यो अझै बाक्लो हुन्छ कि साथीहरू। अनि यसैको हो घिउ खाने, तातो तातो रोटीमा हालेर खाएपछि गुलियो घिउ आउँछ। ल यति यो राखेपछि यस्तो को कोलाई मनपर्छ साथीहरू? मलाई त एकदम मनपर्छ। अहिले खाना खाइसक्यो सक्यो भने मैले यो सबै नै खाइसक्छु, तर नखाने किन, घिउ पनि खानु पऱ्यो नि त है साथीहरू। तर यस्तो खायो भने चाहिँ अलिक स्याहाँ स्याहाँ हुन्छ अरे। ल अब चाहिँ म दहीको लागि यहाँ दुध निकाल्छु है साथीहरू। यसरी फ्रिजमा राख्यो भने मजाले हुन्छ भनेर गरेको। कति राख्ने यता हेर्दा यति ल यहाँ भएन है, के हो है बाबा, बिहान खानु भएन तपाईँले दही, कस्तो मिठो बास्ना है। ल यति राखिदिन्छु है। ल यो चाहिँ दहीको लागि भयो। चाट्नु पर्यो, कस्तो मिठो भयो। यो दुध हालेपछि फेरि यसलाई यसरी चलाइदिने साथीहरू। ल अनि नचलाइकन राख्ने यसरी। अब यो चाहिँ फ्रिजमा राख्ने। ल यसलाई चाहिँ फ्रिजमा राख्ने। हामीले चाहिँ यहाँ फ्रिजमा राख्ने लगाएको अलिक नमिल्ने जस्तो भयो साथीहरू, खै अप्ठ्यारो भयो।
चाहिँ अङ्गुर है साथीहरू, अङ्गुर यसको। यो चाहिँ पानी। यहाँ चाहिँ यस्तो छ, केही छैन। यो चाहिँ हाम्रै बारीको है साथीहरू, यो चाहिँ हाम्रो बारीको हो। ल, अनि यहाँ चाहिँ यो आम अघि खान लगाएको, यस्तो अमिलो भएर यहाँ राखिदिएको मैले चाहिँ। अनि यो चाहिँ हाम्रै कुखुराले पारेको अन्डा है साथीहरू। यहाँ पनि दुधै छ हाम्रो। ल ल साथीहरू, अब चाहिँ जानु पर्यो तल, फेरि आरामले बस्ने, आनन्दले बस्ने। तब यो फ्रिजमा राखिदिउँ। यहाँ चाहिँ नाटक हेरेर कस्तो आवाज। यो दुध निकालेको कि साथीहरू, अघि मैले यसरी चाट्यो, यस्तो मिठो भयो, कसम यति मिठो भयो। भाँडा चाहिँ जति धोए नि सिद्धिन्न है साथीहरू। एकछिन आराम गर्नु पर्यो साथीहरू। यिनीहरू चाहिँ यहाँ एकछिन यसो सुकाइदिउँ भनेर सुकाइदिएको। घाम हेर्नु त साथीहरू, हेर्नु त हाम्रो बिचरा सनफ्लावर यसरी घन्टी बन्दै झुन्डेर बसिरहेछ। अब एकछिन आमामामामा, यो त होइन, सिरानी चाहिँ लाने हो। यस्तो गर्ने नि त। ए सिरानी पो राख्नु पर्यो कि के गर्ने हो? यो सिरक मात्रै लानु पर्यो। सिरक लगेर अथा गरम भयो साथीहरू। सिरकलाई नै सिरानी बनाइदिनु। त अनि बस्या यहीँ हाँ? र हेर रियाल चुहाएर